आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको नियमित प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज हामीले यस्तो अवसर पार्न सक्यौँ, तनहुँ जिल्लाको इज्जत राख्न सफल रञ्जिला क्षेत्रीलाई आज हामीले अतिथि बनाएका छौँ। उहाँले 4 जिपिए लिएर आएर 186 जना हो, 186 जना नै फर्स्ट भएको होइन र?
हजुर। हजुर।
बराबर जिपिए आएपछि त सबै फर्स्ट हो नि, नेपालकै फर्स्ट हो नि त्यो कुरा गऱ्यो भने होइन र?
हजुर। हजुर।
यहाँलाई यो संवादमा स्वागत छ रञ्जिला।
हस्, धन्यवाद, नमस्ते।
पहिलो कुरा यहाँलाई कस्तो लाग्यो तनहुँ टेलिभिजनले अन्तर्वार्ताका लागि बोलाएको सुन्ने बित्तिकै कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। पहिला त नेपाल अधिराज्यभरि नै यत्रो धेरै विद्यार्थीहरूमा एकदम अगाडि एकदम राम्रो अङ्क ल्याएको भएर मलाई एकदमै खुसी लागिरहेको थियो।
अलि आवाजको लेभल बढाउँ है त।
हस्।
कस्तो मान्नुहुन्छ अब सामुदायिक विद्यालयलाई कति मान्छेले टिका टिप्पणी गर्छन्, तपाईँ आफै सामुदायिक विद्यालयको उत्पादन हो, के भन्नुहुन्छ सामुदायिक विद्यालयहरूलाई?
हजुर, सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने मान्यता छ, तर हामीले कोसिस गऱ्यौँ भने त्यहाँ पनि सम्भव छ, पढ्नेलाई जता पनि राम्रो छ।
तपाईँ आफूलाई मैले 4 जिपिए ल्याउँछु भन्ने त्यस्तो आत्मविश्वास थियो?
त्यही ल्याउने एउटा गोल राखेर नै पढेको थिएँ। पढ्न चाहिँ राम्रै अङ्क आउँछ भन्ने थाहा थियो, तर 4 नै आउँछ भन्ने चाहिँ स्योर थिएन।
अनि के तपाईँलाई कस्तो लाग्छ? तपाईँ उमेर हेऱ्यो भने 14-15 मात्रै चाहिँ जस्तो छ। तपाईँले सुरुमा बोर्डिङ पढ्नुभयो कि सामुदायिक विद्यालय?
सानोमा चाहिँ मैले बोर्डिङ पढेँ 6सम्म।
कतिसम्म पढ्नुभयो? अनि 7देखि
हजुर,
स्कुलमा तपाईँको पोजिसन के हुने गर्थ्यो नि कक्षामा?
सधैँ बोर्ड फर्स्ट नै हो म सानैबाट।
ए स्कुलको सधैँ फर्स्ट हो।
हजुर,
7देखि 10सम्म आउँदासम्म स्कुल टपर हो,
नर्सरीबाटै हो म।
स्कुल टपर हो। जहाँ गए पनि, बोर्डिङ गए पनि, स्कुल गए पनि, जहाँ पनि टपर हो।
हजुर,
त्यो टपर भएर हरेक वर्ष टप गरिरहँदा कस्तो लाग्थ्यो?
खुसी लाग्थ्यो। सर म्यामहरूले पनि एकदम माया गर्नुहुन्थ्यो, साथीहरूले पनि माया गर्नुहुन्छ।
तपाईँलाई बुबा मम्मीहरूले कति इन्करेज गर्नुभयो सधैँ पढ्नका लागि, मेहनत गर्नका लागि?
पढ्नुपर्छ भन्नुहुन्छ, ठुलो मान्छे बन्नुपर्छ, पढ्नुपर्छ भनेर सधैँ प्रेरणा दिनुहुन्छ।
मैले आवाजको लेभल अरू बढाउन भने है त। अहिले तपाईँ घरमा हुनुहुन्छ, तपाईँलाई साथीहरूले, वरिपरिका समुदायका अग्रजहरूले के के भन्नुहुन्छ अलि त्यो बताइदिनु न, अलि अलि ठुलो आवाजमा।
एकदम प्रेरणा दिनुहुन्छ। अहिले चाहिँ बधाईको एकदम वर्षा भइरहेको छ, खुसी लाग्छ, सबैले माया गर्नुहुन्छ, पढ्नुपर्छ, राम्रो ठाउँमा पुग्नुपर्छ भन्नुहुन्छ।
तपाईँको मावलीहरू होइन, तपाईँका आफन्तजनहरूले कतिको बाक्लो फोन गर्नुभयो?
एकदम धेरै गर्नुहुन्छ, फोन भ्याइ नभ्याइ उठाउनुपर्छ।
त अब तपाईँको पढाइ लेखाइतिर जाउँ। तपाईँले कति वर्षमा स्कुल सुरु गर्नुभयो हो?
3 वर्ष भयो।
3 वर्षमा।
हजुर,
कहाँको बोर्डिङमा पढ्न सुरु गर्नुभयो?
श्री मनोकामना सामुदायिक विद्या मन्दिर, होइन, भानु 2 नै हो।
दमौली भानुदुईमै बोर्डिङ स्कुल छ।
हजुर,
तपाईँलाई त्यो बोर्डिङ स्कुल छोड्नुपर्छ भनेर कसले भन्नुभयो?
घर परिवारबाटै।
के भन्नुभयो घर परिवारबाट बुवा मम्मीले?
अब चाहिँ सरकारी स्कुल पढ्ने, त्यताबाट राम्रो हुन्छ भन्नुभयो, घर नजिकै भएर।
तपाईँले सधैँ स्कुल टप गरिरहँदा तपाईँलाई आफ्नो कक्षाका अरू कक्षाका साथीहरूले के के भन्नुहुन्थ्यो?
एकदम राम्रो भन्नुहुन्थ्यो। पछि गएर एकदम राम्रो गर्छौ तिमीले, टप्छौ नै भन्नुहुन्थ्यो। अस्ति रिजल्ट आउँदा पनि साथीहरूले भनिदिनु भएको रिजल्ट।
तपाईँलाई बाबा मम्मीले लेख्न पढ्न तपाईँलाई त्यो वातावरण दिन कति योगदान गर्नुभयो?
एकदम गर्नुभयो। सधैँ शान्त वातावरण कायम गर्न एकदम मेहनत गर्नुहुन्थ्यो।
घरको वातावरण सधैँ शान्त भयो।
हजुर,
अनि तपाईँको को हुनुहुन्छ अरू अरू बाबा मम्मी पछि अरू घरमा को हुनुहुन्छ?
भाइ बहिनीहरू छ।
भाइ बहिनीहरू।
हजुर।
त भाइ बहिनीहरूलाई पनि सिकाउनुहुन्छ?
हजुर,
किन सिकाउनुहुन्छ भाइ बहिनीहरूलाई?
उनीहरू पनि राम्रो पढोस्, राम्रो ठाउँमा पुगोस् भनेर।
मैले मात्रै राम्ररी पढेर भएन, भाइ बहिनीले पनि राम्ररी पढ्नु पर्यो भन्ने खालको कुरा गर्नुभएको।
हजुर।
तपाईँले यी कुराहरू गरिरहँदा तपाईँले पहिलो जस कसलाई दिनुहुन्छ? आफूलाई, विद्यालयलाई, बुबा मम्मीलाई पहिलो जस कसलाई दिनुहुन्छ?
पहिलो जस्तो म आफ्नै अभिभावकलाई नै दिन्छु। उहाँहरूले नै विद्यालयमा पढाएर पहिला मैले विद्यालय टेक्न सफल भएँ। त्यसपछि मलाई पढाउने सम्पूर्ण गुरुहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूकै मेहनतको कारण चाहिँ आज म स्थान हासिल गर्न सफल भएको।
तपाईँलाई यो सबै कुरा गरिरहँदा कक्षा 10 को परीक्षा, टेस्ट परीक्षा भन्छन् नि, त्यसमा र अहिले पछिल्लो यो एसईमा अङ्क कुनमा धेरै आयो,
हजुर। अहिले एसईमा धेरै आएको।
किन त्यसो भयो होला?
यसमा चाहिँ धेरै प्र्याक्टिस पुग्यो, टेस्टमा अब कमी कमजोरीहरू सरहरूले बताइदिनु भयो, यस्तो यहाँनिर चाहिँ तिम्रो कमी कमजोरीहरू छ भनेर गाइड गरिदिनु भयो। त्यही भएर चाहिँ एसईमा झन् राम्रो आयो।
तपाईँको टेस्ट परीक्षा पास हुँदाखेरि कति अङ्क आएको थियो?
3.96।
भन्दा 4को नजिक नजिक त रहेछ नि।
हजुर।
तपाईँको विषयगत रूपमा सबै विषय त बराबर हुनु पर्यो नि।
हजुर।
तपाईँले सबै विषयलाई प्यारलली पढ्ने कुरामा के कसरी समय मिलाउनु भयो?
समय चाहिँ अब अलिक घोक्ने विषयहरूलाई चाहिँ म बिहान पढ्थेँ, त्यसपछि म्याथहरू चाहिँ म बेलुकाको समयमा गर्थेँ प्र्याक्टिस।
तपाईँ कति घन्टा पढ्नुहुन्थ्यो दिनमा?
दिनमा अब स्कुलबाट आएपछि चाहिँ होमवर्कहरू हुन्थ्यो, त्यसपछि बेलुका चाहिँ म म्याथको प्र्याक्टिस गर्थेँ अनि बिहान 3 घन्टा चाहिँ पढ्थेँ।
अनि तपाईँ यस्तो राम्रो जिपिए ल्याइरहेको नानी, तपाईँले खाजा चाहिँ बढी के खाने गर्नुहुन्थ्यो र गर्नुहुन्छ अहिले?
खाजा चाहिँ म पसलको भन्दा घरकै खान्छु।
भन्दा त्यसो किन गर्नुभयो नि?
त्यति साह्रो मन पनि पर्दैन अनि बिरामी भइहालिन्छ बाहिरको खाने बित्तिकै, त्यही भएर।
किन तपाईँ बारम्बार बिरामी हुने गर्नुहुन्थ्यो र?
त्यस्तो त छैन।
खानपिन र मस्तिष्कको सम्बन्ध कस्तो लाग्छ तपाईँलाई?
एकदम घनिष्ठ सम्बन्ध छ। पानी चाहिँ एकदमै धेरै पिउनुपर्छ हामीले। पढ्ने बेलामा पानी पियो भने चाहिँ अलिक दिमाग फ्रेस हुन्छ।
अनि कति घन्टा चाहिँ सुत्नै पर्छ?
7 घन्टा सुत्नै पर्छ।
तपाईँ 7 घन्टा सुत्नुहुन्छ अहिले पनि?
हजुर। मेरो फर्स्ट टर्ममा चाहिँ नसुतिकन पढेको भएर एकदम बिग्रेको थियो एक्जाम।
अब तपाईँलाई यी कुरा गरिरहँदा अब अहिले तपाईँलाई बुबा मम्मीले के भन्नुभएको छ, सरहरूले के भन्नुभएको छ भन्ने कुरा होइन, तपाईँलाई चाहिँ के विषय पढ्छु भन्ने लागेको छ?
अब राम्रो ठाउँमा व्यवस्था, राम्रो व्यवस्था भयो भने चाहिँ साइन्स लिने विचार गरेको छु।
साइन्स पढ्ने?
हजुर।
कहाँ पढ्ने? काठमाडौँ जाने, पोखरा जाने, चितवन जाने, कहाँ जाने?
काठमाडौँ।
काठमाडौँ जाने।
हजुर।
अब काठमाडौँ गइसकेपछि तपाईँको सर्कल, तपाईँको साथी सर्कल बदलिन्छन्, अनि तपाईँ चाहिँ आफू के कसरी अगाडि बढ्नुहुन्छ?
पहिला कुरो त अब खराब सङ्गतबाट चाहिँ एकदम टाढै रहनु पर्यो अनि अब साथीहरूसँग सहकार्य गरेरै पढ्ने,
सहकार्य गर्ने भनेको
मिलेर पढ्ने। अब नजिकको साथीहरू पनि, अब चिनेको साथीहरू पनि जानुहुन्छ होला, उहाँहरूसँग पनि सम्पर्क गर्ने।
भन्दा कम्बाइन स्टडी भन्नुभयो हो।
हजुर।
तपाईँलाई त्यो साइन्स पढ्नै किन मन लागेको होला नि? साइन्स पढेपछि के पढ्न मन भएर हो त्यस्तो?
एमबिबिएस गर्ने सोच छ।
एमबिबिएसमा जाने।
हजुर।
अब तपाईँलाई धेरै कलेजले बोलाउलान्, किनभने तपाईँ अब 200को भन्दा पनि कम सङ्ख्यामा तपाईँ चाहिँ त्यो सर्कलभित्र हुनुहुन्छ, 186 87 कति छ त्यो सङ्ख्यामा हुनुहुन्छ। तपाईँलाई धेरैले तानातान गर्लान्, तपाईँ त्यो बेलामा छनौट कसरी गर्नुहुन्छ कलेज?
अब पहिला त राम्रो पढाइ भएको, क्वालिटी एजुकेसन भएको कलेज हेर्नु पऱ्यो अनि अब कस्तो व्यवस्था हुन्छ, कता सहज हुन्छ आफूलाई, अनि त्यति।
तर यस्तोमा त धेरै मान्छे लाग्छन् नि, धेरै मान्छेले सबैले आफ्नो राम्रो आफ्नो राम्रो भन्छन्। अझ कतिपय राम्रो गर्न नसक्नेहरूले हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ सारा गऱ्यौँ भन्छन् नि। त्यो छनौट गर्ने सवालमा यहाँ चाहिँ के कसरी कसको मद्दत लिनुहुन्छ?
सरहरूले पनि बुझेर गर्नुपर्छ, यत्तिकै हतारमा गर्नुहुन्न भन्नुभएको छ।
तपाईँलाई त्यसो भनिरहँदा तपाईँलाई आफ्नो घर परिवारको पनि थाहा छ, आफ्नो घर परिवारको सामाजिक अवस्था थाहा छ, आर्थिक अवस्था थाहा छ। ती सामाजिक आर्थिक अवस्थाले यहाँलाई सजिलै सघाउन सक्छ?
हजुर, अब अन्तबाट पनि सहयोगहरू भयो भने चाहिँ सक्नुहुन्छ।
यहाँले त्यो एमबिबिएस पढ्न जुन खालको कुरा चाहना व्यक्त गर्नुभयो, यहाँले जहाँ पनि पढ्न पाउनुहुन्छ, जुनसुकै विषय पढ्न पाउनुहुन्छ, यहाँ मेहनती हुनुहुन्छ, यहाँ चाहिँ अब लगनशील हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, मर्यादित हुनुहुन्छ। अब यो सवालमा जुन विषय पढे पनि राम्रो हुने हो, तर तपाईँले एमबिबिएस साइन्स पढेर एमबिबिएसै पढ्ने भनेर किन भन्नु, किन त्यस्तो मन लाग्यो होला?
हजुर, मलाई चाहिँ सेवा गर्नु मन छ आफ्नो देशको बिरामीहरूको, अनि त्यही भएर चाहिँ मेरो सानैबाट सपना हो यो, त्यही भएर म चाहिँ एमबिबिएस पढ्नु सपना छ।
भन्दा डाक्टर बन्ने, डाक्टर बनेर देशको सेवा गर्ने।
हजुर। हजुर।
अब यहाँसँग अरू कुराहरू गरौँ। यहाँलाई स्कुलले के कसरी सम्मानको कार्यक्रम आयोजना गर्यो?
हजुर, गर्नुभयो।
स्कुलले त्यो सम्मानको कार्यक्रममा आयोजना गर्दा कस्तो लाग्यो? आँखा रसायो कि रसाएन?
रसायन।
अनि तपाईँले त्यो नतिजा थाहा पाउनुभयो नि, 4 GPA आयो भन्ने कुरा भयो। अनि मम्मीको आँखा रसिलो भयो कि भएन?
हजुर, मम्मीकै भएको थियो सबैभन्दा बढी, मम्मी नै खुसी हुनुहुन्थ्यो।
अनि बाबा कस्तो हुनुभयो?
बाबा सबैजना खुसी हुनुहुन्छ परिवारको एकदमै।
तपाईँहरूको भाइ बहिनीहरूले के कसरी बुझ्नुभयो होला?
अब हामीले पनि त्यसरी नै पढ्नुपर्छ दिदीले जसरी भनेर चाहिँ उनीहरूले पनि प्रेरणा दिएका छन्।
तपाईँको आफन्तहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, साथीको दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले कहाँ पढ्ने भनेर तपाईँलाई भन्दै हुनुहुन्छ, भनिरहनु भएको छ?
राम्रो चाहिँ काठमाडौँ नै हुन्छ, काठमाडौँ नै पढ भन्नुहुन्छ।
काठमाडौँ अब सबभन्दा बढी चाहिँ मान्छेले रहर गर्ने ठाउँ चाहिँ काठमाडौँ भयो। त्यसो भनेर फेरि अहिलेको चितवन, पोखरा होइन, यी जिल्लाहरू पनि फेरि त्यो काठमाडौँको टक्करमा जान नसक्ने भन्ने चाहिँ छैन।
हजुर।
ल, अब तपाईँलाई के चाहिँ सोध्न मन लाग्यो भन्दाखेरि के कसरी पढ्यो भने, मेहनत गर्यो भने सबैले सफलताको शिखर चुम्न सकिन्छ?
सेल्फ स्टडी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब हामीले सरहरूले पढाउनु भएको मात्र पढ्यो भने चाहिँ यसरी राम्रो अङ्क चाहिँ आउँदैन। आफ्नो मेहनत चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। आफूले मेहनत गर्नुपर्छ, असम्भव भन्ने केही पनि हुँदैन।
मेहनत गर्नुपर्छ, मेहनत नै सब कुरा हो।
हजुर।
अब मेहनत गरिरहेर पनि कहिलेकाहीँ भने जस्तो नहुने साथीहरूलाई के भन्नुहुन्छ?
मेहनत गर्न चाहिँ नछोड्नुहोस्, एक दिन अवश्य सफल भइन्छ भन्छु म चाहिँ।
भन्दा असफल भन्दा पनि चाहेको अङ्क ल्याउन नसक्ने साथीहरूलाई तपाईँले मेहनत गर्नुहोस्, तपाईँले चाहिँ परिश्रम बढाउनुहोस्, तपाईँले चाहिँ हार नमान्नुहोस्, तपाईँ सफल हुनुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई यो यस्तो यस्तो भन्नुपर्छ भन्ने कुरा कसरी आयो?
अब पहिल्यैबाट म स्कुलमा पनि बोलिरहन्थेँ, थाहा हुन्छ अब भनिरहेकै कुराहरू।
के तपाईँ स्कुलतिर भएका स्पिच प्रोग्रामहरूमा सहभागी हुनुहुन्थ्यो?
हजुर, एकदम एकदम धेरै बोल्छु म त्यस्तोमा।
त्यहाँ पनि प्रतिस्पर्धी भएर चाहिँ 1 नम्बर 2 नम्बर हुन सक्नुहुन्थ्यो?
एकदम।
अरू त्यस्ता विद्यालयका अरू कार्यक्रमहरू जस्तो हाजिरी जवाब यस्ता कार्यक्रमहरू तपाईँको कतिको सहभागिता हुन्थ्यो?
एकदमै धेरै सहभागिता हुन्छ मेरो। निबन्ध प्रतियोगिताहरूमा पनि आइरहन्थेँ म। अस्ति भर्खर यहाँ सत्यवतीमा पनि आएको थिएँ।
सत्यवतीमा आएको प्रोग्राममा के हो, कुन हैसियत प्राप्त गर्नुभयो?
त्यति बेला चाहिँ जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगिता थियो, त्यसमा चाहिँ म तृतीय भएको थिएँ।
ल, यहाँले के चाहिँ कुराहरू भनिदिनु पर्यो भने विद्यालयमा कतिपय मान्छेहरू नानी बाबु यस्तो पनि हुनुहुन्छ, एकोहोरो पढ्ने हो, पढ्नुपर्छ पढ्नुपर्छ। यहाँले के भन्नुहुन्छ? या त अब नाच्ने गाउने कार्यक्रममा पनि सरिक हुनुभयो
त्यसमा चाहिँ छैन।
भन्दा हाजिरी जवाफमा सरिक हुनुभयो, निबन्ध प्रतियोगितामा सरिक हुनुभयो, कविता प्रतियोगितामा सरिक हुनुभयो, अनि मन्त्र प्रवचन दिने कार्यक्रममा सरिक हुनुभयो।
हजुर। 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 हजुर।
भन्दा यो हरेक कुराले हरेक कुरालाई मद्दत गर्ने हो कि होइन?
हो, एकदमै धेरै गर्छ। पढेकोले भन्दा त्यस्तो अतिरिक्त क्रियाकलापहरूले पनि एकदमै धेरै सहयोग पुऱ्याउँछ।
एक त तयारी पनि भयो, अनि अभिव्यक्ति गर्ने सिप पनि बढ्यो हो।
हजुर। हजुर।
तपाईँ साथीहरूलाई के भन्नुहुन्छ त? यो तपाईँ लगभग सबैतिर आफूलाई लगाउनु भएको रहेछ, त सबै क्षेत्रमा लाग्दा सबै क्षेत्र सँगसँगै लैजाँदा फाइदा यसरी हुँदो रहेछ भनेर भनिदिनु न।
हजुर, हामीले चाहिँ पढ्दाखेरि चाहिँ एकदम बुझेर पढ्नुपर्छ। त्यो घोक्ने भन्दा पनि एकदम बुझेर पढ्यो भने चाहिँ हाम्रो दिमागमा बस्छ र हामीले मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। प्रयास गऱ्यो भने अवश्य सफल भइन्छ, त्यही भन्न चाहन्छु।
यहाँले यो समय दिनुभयो, हाम्रो संवादमा आउनुभयो, मम्मी लिएर आउनुभयो, हाम्रो तनहुँ टेलिभिजनको स्टुडियोमा आएर बिहानै दौडेर आएर चाहिँ हामीलाई संवादमा सघाउनु भयो।
हजुर।
यहाँलाई धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, हामीले पुरै आधा घन्टा सदुपयोग गर्न त अलि सकेनौँ, हाम्रो तयारी पनि कम कम भयो होला। हाम्रो आजको चाहिँ यस समय यही सकेको अनुरोध गर्छौँ। अर्को कार्यक्रममा फेरि भेट्नेछौँ। हामी यति भन्न चाहन्छौँ, रञ्जिला क्षेत्रीको सबै क्षेत्रमा चाहे जसरी उन्नति प्रगति होस्, हामीले राम्रो कुरा राम्रो मात्रै होइन, अनुशासित, मर्यादित, लगनशील, मेहनती सबै भएको चाहिँ हामीले देख्न सुन्न पाइयोस्। आदरणीय दर्शक महानुभावहरू, बिदा दिनुहोस्। नमस्कार।